आज चाहिँ हामी जुन हाम्रो वर्डप्रेस छ, वर्डप्रेस सरी हाम्रो जुन ब्लग छ, ब्लगको चाहिँ हामी थिमहरू चेन्ज गर्ने अनि त्यसपछि पेजहरू बनाउने गर्नुपर्छ ल। सो अघि हामी गुगल एडसेन्सको कुरा गर्दैछौँ। सो गुगल एडसेन्सको अकाउन्ट अप्रुभ हुनको लागि चाहिँ हामीले contact us page, about us page अनि अर्को भनेको हाम्रो प्राइभेसी पोलिसीहरू अपडेट गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो पेजमा अथवा हाम्रो पेज भन्दा नि हाम्रो यो ब्लग जुन छ नि, ब्लगरमा हामीले केही पनि पेजहरू बनाएको छैनौँ है। सो हामीले स्ट्याटिक पेजहरू बनाउनु मिल्छ। हामीले लेखेको कन्टेन्ट चाहिँ पब्लिस हुन्छ, तर त्यहाँको कन्टेन्टमा चाहिँ लाइक कन्टेन्टहरू चाहिँ क्लिकेबल, कस्तो भनौँ, टु वे कम्युनिकेसन चाहिँ हुँदैन, डाइनामिक चाहिँ हुँदैन है। हाम्रो कन्टेन्ट डाइनामिक चाहिँ पब्लिस हुँदैन अथवा भनौँ डाइनामिक हुँदैन पेजहरू, पेजको कन्टेन्टहरू हाम्रो स्ट्याटिक हुन्छ। यहाँसम्म यस्तै हामीले यो हेरेको थियौँ है। सो पोस्टमा हामीले पोस्ट गर्न सिकिहाल्यौँ, हिजो सिकेको थियौँ है। अस्ति पनि अलिकति डिस्क्राइब गरेको थिएँ, हिजो चाहिँ हामीले गरेर हेरेको थियौँ। त्यसपछि स्टार्ट भनेको चाहिँ ओभरअल कन्टेन्ट अथवा हामीले ओभरअल पब्लिस गरेकोमा के के डाटा आइरहेको छ, कतिजनाले हेर्नुभयो होइन, अनि फलोवर्स कति भयो, सबै कुरा यहाँ डाटा देखाउँछ है। कमेन्ट भनेको चाहिँ हाम्रो ब्लग पोस्टमा कसरी कमेन्ट गर्नुभएको छ भने यहाँ देखिने हो। अर्निङ भनेको हाम्रो कमाइको लागि अथवा हाम्रो कमाइ कति भइरहेको छ भन्ने कुरो यहाँ देखिने हो। सो यसमा चाहिँ हाम्रो के हुन्छ, create a new AdSense account भनिरहेको छ है। भयो, यहाँ लेखिदिइराखेको छ ल, start earning from ad by creating an AdSense account भनिरहेको छ। अब कसरी कमाइने रहेछ त, एडसेन्स अकाउन्ट बनाउने, एड रन गर्ने अथवा एड रन हुन्छ, अनि त्यस पछाडि हाम्रो अकाउन्ट बनिसकेपछि हाम्रो पैसा कमाउनु थाल्दो रहेछ। सो सर्टन क्राइटेरिया त हुन्छ नि। सो के के हुन्छ, कसो कसो हुन्छ, हामी त्यो पढ्छौँ नि। अब त्यसको अहिले यसलाई छोडिदिउँ, आज हामी पेज कसरी बनाउने अनि त्यसपछि लेआउट अनि थिम यति हेर्छौँ। अनि भोलि हामी एडसेन्स अकाउन्ट यति गरिसकेपछि भोलि हामी एडसेन्स अकाउन्ट अनि अर्निङ क्राइटेरियाहरू हेर्छौँ है त। सो आजको टपिकतिर जाउँ है। सो आज डे 38 छ अनि हाम्रो फर्स्टमा भनेको चाहिँ हाम्रो स्ट्याटिक पेजहरू बनाउनु पाइन्छ अथवा स्ट्याटिक कन्टेन्ट लेखिएको पेज बनाउनु पाइन्छ। सो बेसिकली पेज के के हुन्छ त भन्दाखेरि अबाउट पेज है, हामी को, हाम्रो कम्पनी के हो त्यसको बारेमा, कन्ट्याक्ट अस, अब हामीलाई कन्ट्याक्ट गर्नु पर्यो भने केमा कन्ट्याक्ट गर्ने अथवा कसरी कन्ट्याक्ट गर्ने त्यो भयो। अनि अर्को भनेको प्राइभेसी पोलिसी है, प्राइभेसी पोलिसी सर्टन आफ्नो कम्पनीको हुन्छ, सो त्यो भयो। अर्को भनेको services, what services we provide. So यदि पेज हामीले पब्लिस गरिसकेपछि चाहिँ हाम्रो कन्टेन्टहरू वा भनौँ हामी चाहिँ अथेन्टिक स्रोत हो है भनेर बुझ्छ। अनि त्यस पछाडि हाम्रो एडसेन्स अकाउन्ट एप्रुभ हुने चान्स हाई हुन्छ है। सो पेजेस भनेको वान टाइम इन्फर्मेसन हुन्छ, जस्तै अनलाइक पोस्टहरू त्यस्तो हुँदैन है, यहाँनिर मैले एक्सप्लेन गरिदिइराखेको छु। सो अर्को भनेको लेआउट हुन्छ है। लेआउट भनेको कहाँ के छ भनेर, जस्तै हाम्रो यो भयो है, यति यो स्लाइड बनाउँदाखेरि पनि पछाडि पेज जस्तो छ, हेर्नुहोस् ल, यो बाहिरको पेज जस्तो छ है। अनि त्यो माथि ओभरल्याप भएको छ एउटा व्हाइट टेक्स्ट बक्स है। व्हाइट टेक्स्ट बक्स भन्दा नि यो ओभरअल स्क्वायर सेपको बक्स यहाँनिर छ है। त्यहाँभित्र डिफ्रेन्ट के गरिरहेको छ, माथि हेडिङ छ। अनि त्यस पछाडि अर्को के छ त, कन्टेन्टको लागि अर्को टेक्स्ट बक्स छ। सो एकपछि अर्को लेयर गरेर राखेको छ। इन the same way हाम्रो कन्टेन्ट यहाँनिर देखाउँदाखेरि पनि है, हाम्रो कन्टेन्ट जुन थियो नि हो त्यसमा पनि लेआउट हुन्छ। सो यसरी लेआउट हुन्छ है, एकपछि अर्को यहाँ एडिट गर्न मिल्छ के के राख्ने भन्ने कुरो। अनि अर्को हेरौँ, सो अर्को यहाँ के के हुन्छ त भन्दाखेरि जस्तै प्रोफाइलको लागि भयो, अहिले हेरिन्छ ल यो कुरा। जस्तै विजेटहरू के के छ त प्रोफाइलको लागि आफ्नो हामीले जस्तै अस्ति हामीले आफ्नो नाम लेखेको थियौँ नि, कसले पब्लिस गर्दैछ भनेर हाम्रो नाम लेखेको थियौँ। अनि त्यो प्रोफाइल सो गर्ने कि नगर्ने त्यो चेन्जेसहरू लेख्न मिल्छ है। अनि लेबलहरू राख्न मिल्छ, सर्च बार राख्न मिल्छ, एडसेन्स अकाउन्ट जुन बनाइसकेपछि हामीले राख्न मिल्छ। अनि यदि मन छैन, अब कुनै हुन्छ नि ल यो चाहिँ मलाई हटाउनु मन छ भन्दा नि हुन्छ, एड गर्छु भन्दा नि पाइन्छ है। ड्र्याग एन्ड ड्रप हुन्छ भनेको यतादेखि उता सानो पाइन्छ भनेर बुझ्नुहोस् है। अनि अर्को भनेको चाहिँ लेआउटलाई कसरी सम्झिनु भन्दाखेरि it's like a building block अथवा कुनै ब्लक हो जसले चाहिँ हामी इँटा सम्झिनु न, इँटाले के गर्छ त भन्दाखेरि कस्तो बनाउने भनेर हाम्रो हातमा हुन्छ नि त। सो डिजाइन हुन्छ, त्यस पछाडि हामी इँटा प्रयोग गर्दै गर्दै घरको डिजाइन बनाउँछौँ नि त।
हो त्यसरी नै अथवा स्केलेटन भन्दा नि हुन्छ है। कता के राख्ने, हेडर कस्तो राख्ने, फुटरमा के के राख्ने, साइडबारमा के राख्ने, अनि आफ्नो प्रोफाइलहरू चेन्ज के गर्ने, ब्लग एचिभ गर्ने कि नगर्ने आदि इत्यादि ओभरअल कन्टेन्ट अथवा ओभरअल पेजमा कस्तो के राख्ने भन्ने कुरा चेन्जेस ल्याउने चाहिँ लेआउटबाट हो। अर्को एपियरेन्सेस अथवा थिम भनौँ है। अनि यो भनेको चाहिँ हामी जेनरली ब्रान्डिङको लागि हो। सो हामीले अगाडिदेखि नै के भनेर राखेको छौँ भन्दाखेरि कुनै पनि ब्रान्ड छ भने त्यसको कलर हुन्छ, फन्ट हुन्छ, थिमहरू हुन्छ भनेर राखेको छौँ। सो हामीले पनि त्यही थिमहरू चाहिँ यहाँनिर युज गर्नु पर्यो है। हाम्रो जुन अलरेडी रेडिमेड टेम्प्लेटहरू छ वा भनौँ थिमहरू छ त्यो युज गर्न पाइन्छ। अनि सर्टन चेन्जेसहरू, स्टाइलहरू हामीले चेन्ज गर्न पाइन्छ, जस्तै कलर चेन्ज गर्न पाइयो, अनि अर्को भनेको फन्ट, टेक्स्ट स्टाइल भयो, ब्याकग्राउन्ड भयो, अनि अर्को भनेको लाइक लेआउटको लागि कस्टमाइज, इच एन्ड एभ्री कुराहरू हामीले कस्टमाइज गर्न पाइन्छ है। कहाँ के राख्ने, कस्तो बनाउने, त्यो कुराहरू गर्न पाइन्छ। जस्तै हामीले विचार गर्नु भने अस्ति एकजनाले भनेको सुनेको थिएँ, त्यो चाहिँ मलाई एकदमै चित्त बुझ्यो क्या। सो याहु अलरेडी थियो एउटा सर्च इन्जिन, why गुगलले किन त्यसलाई के गर्यो त रिप्लेस गरौँ भन्ने कुरामा याहुले सबै डाटाहरू एग्रिगेटमा सबै युआई राम्रो थिएन फर्स्टमा है, भनेको डाटा सर्च गर्दा त दिन्थ्यो, सर्चमा त सर्च गरेपछि रिजल्ट त आउँथ्यो, तर के हुन्छ त भन्दाखेरि जसरी गुगलले एकपछि अर्को गरेर क्रमबद्ध रूपमा हामीलाई चटक्क पारेर दिन्छ नि, हामी हेर्नेलाई पनि सजिलो हुन्छ अनि बुझ्नलाई पनि सजिलो हुन्छ है। याहुले त्यसरी दिँदैन थियो, सबै एग्रिगेटमा डाटा दिन्थ्यो, साइड बाई साइड डाटा दिन्थ्यो, को कता छ के छ त्यसरी हुँदैन थियो। जस्तै हाम्रो सर्च गरेको कन्टेन्टसँग रिलेटेड कन्टेन्ट भेट्यो, either it may be photos, videos अथवा कुनै वेबसाइट मिलाएर दिन्छ है। विचार गर्नु भने याहुले त्यसरी दिँदैन। सो युआईले पनि म्याटर गर्छ है। ग्रेजुअली याहु सुरुमा आए पनि गुगलले के गर्यो त रिप्लेस गर्यो नि त। इन the same way हाम्रो कन्टेन्टहरू पनि रिप्लेसेबल नहोस् अथवा हाम्रो कन्टेन्ट पढ्दाखेरि युजर्सले चाहिँ इन्जोय गरेर पढ्नुहोस् है। के घर जाँदाखेरि चटक्क परेको सफा सुग्घर छ भने हामीलाई के हुन्छ, खुसी हुन्छौँ नि त। त्यसरी नै घर अब हामीले आफै नमिलाए पनि क्या, मामुहरूले मिलाइदिए पनि के हुन्छ त, घर जाँदाखेरि लथालिङ्ग छ भने के हुन्छ, रिस उठ्छ नि त। अथवा भनौँ हाम्रो कस्तो राम्रो फिलिङ त आउँदैन नि त होइन। लुगा फाटा यत्तिकै फुलेचाइराखेको छ, भाँडाकुँडाहरू जुठो भाँडाकुँडा त्यत्तिकै राखिरहेको छ, त्यो जाने बित्तिकै कस्तो नराम्रो फिलिङ आउँछ है। अनि त्यस्तै उल्टो के छ त, घरहरू सनक सनक चटक चिटिक्क पारेर राखेको छ होइन, सामानहरू नयाँ छ, अथवा तातो तातो मनपर्ने खानेकुराहरू पकाएर राख्नुभएको छ भने त्यो दिन मुडै अर्कै हुन्छ नि त घर जाने बित्तिकै। इन the same way हामीले राखेको कन्टेन्ट जसरी मामु बाबुले हामीलाई खाना पस्केर राखिदिनु भएको हुन्छ नि, त्यसरी नै हामीले युजर्सलाई आउनुहोस्, हाम्रो कन्टेन्ट पढ्नुहोस्, हाम्रो कन्टेन्टबाट केही सिक्नुहोस्, भ्यालु लिनुहोस् भनेर राखेको हो नि त। सो आउनुहुन्छ, पढ्नुहुन्छ, त्यो पढ्दाखेरि के हो त उहाँहरूको एक्सपिरियन्स राम्रो होस् है, इम्प्रेसन राम्रो होस्, ताकि भोलिको दिनमा गएर फेरि अर्को कन्टेन्ट लेख्दा वा भनौँ अर्को ब्लग लेख्दाखेरि उहाँहरू फेरि आउनुहोस् है। हाम्रो त के छ त, युजर त रेगुलरली आउनुहोस्, पढ्नुहोस्, हामीले लेखेको कन्टेन्टको रिभ्यू दिनुहोस्, कहाँ के भइरहेको छैन, त्यो हो नि त हाम्रो धारणा त। सो हामीले लेखेको कन्टेन्टहरू राम्रो बनाउनुको लागि चाहिँ कन्टेन्ट मात्र राम्रो भएर हुँदैन, हामीले युज गर्ने थिमहरू भयो अथवा हामीले डिजाइनिङ पनि राम्रो तरिकाले राख्नुपर्छ, लेआउटहरू मिलाउनु पनि जरुरी हुन्छ। सो हामी के के बनाउने भन्ने कुरा पेजको कुरा गर्दाखेरि अबाउट मी को हो, त्यसपछि कन्ट्याक्ट अस, अनि प्राइभेसी पोलिसी, अनि सर्भिस। सो युजली हामी यति कुरा बनाउँछौँ है। सो प्राइभेसी पोलिसी आफै लेख्नु पर्दैन ल, म एउटा यहाँ इक्जाम्पल दिन्छु। So there are different software जसले गर्दाखेरि हामीलाई प्राइभेसी पोलिसीहरू बनाउन सजिलो हुन्छ। सो प्राइभेसी पोलिसी जेनेरेटर भनेर टाइप गर्ने है त। यहाँ आएको छ। सो यहाँ हामीले डिटेल दिनुपर्ने हुन्छ, भन्नाको मतलब अब हामी को हो, हाम्रो कम्पनी कत्रो छ, के छ आदि इत्यादिको बारेमा उसले सोध्छ। सो जेनरल इन्फर्मेसन उसले सोधिसकेपछि हामीले त्यो डाटाहरू भन्दै जाने, अनि उसले के गर्छ त त्यही अनुरूपको प्राइभेसी पोलिसी जेनेरेट गरिदिन्छ, अनि हामीले डाउनलोड गर्ने, अनि हाम्रो पेज जुन बनाउने छौँ सो पेजमा गएर हामीले पेस्ट गर्ने है, त्यति नै हो। अनि पब्लिस गरिदिने, यो भयो। अब यहाँ जेनेरेट छ है, धेरैवटा छ ल, कुन सजिलो लाग्छ त्यही युज गर्नुहोस्, म यही युज गर्नुहोस् भनेर भन्दिनँ, मैले सुरुमा जुन आएँ त्यही युज गरेँ ल। यो भयो जेनेरेट प्राइभेसी पोलिसी छ, यहाँ क्लिक गरेँ। अब कसरी भन्दो रहेछ भन्दाखेरि तपाईँको बिजनेस के हो त्यो भनिदिनुहोस्, एडिसनल इन्फर्मेसनहरू सोधिरहेको छ त्यो पनि भनिदिनुहोस्, सेक्युरिटी डिटेल्सको लागि। अनि त्यस पछाडि प्राइभेसी यति भइसकिसकेपछि बल्ल प्राइभेसी पोलिसी दिने रहेछ। सो तपाईँको बिजनेस के को लागि, हाम्रो के छ वेबसाइट हो है, एप होइन है। जस्तै हाम्रो युआरएल के छ, हाम्रो युआरएल